सिद्धबाबा सुरुङ मार्गको काम धमाधम हुँदै कार्तिकसम्म सुरुङ मार्ग ब्रेक थ्रु गर्ने तयारी। नमस्कार दर्शक वृन्द, बुद्ध अनलाइनमा यहाँलाई स्वागत छ। म अर्जुन खत्री। दर्शक वृन्द, आजको श्रृङ्खलामा हामीले सिद्धबाबा सुरुङ मार्गको नयाँ अपडेट सहितको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो भिडियो सामग्रीलाई यहाँहरूले अन्तिमसम्म हेरेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। साथसाथमा हाम्रो भिडियो सामग्री यहाँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शक वृन्द, ढिलै नगरी विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, सरकारी लगानीमा बनिरहेको सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पाको निर्माणाधीन सुरुङ मार्ग सिद्धबाबा सुरुङ मार्ग कार्तिकसम्ममा ब्रेक थ्रु अर्थात् छिचोल्ने काम हुने भएको छ। सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले विस्फोटक पदार्थ प्रयोग गरेर कार्तिकसम्म सुरुङ ब्रेक थ्रु गर्ने तयारी गरेको हो। विकास केन्द्रका सिनियर डिभिजनल इन्जिनियर CD Pradeep भण्डारीका अनुसार सुरुङ मार्गको भौतिक प्रगति 16% सकिएको छ। यो 2081 असारसम्मको विवरण हो। विस्फोटक पदार्थ प्रयोग गरेर सुरुङ खन्दैछौँ। सोचे जस्तो भए बढीमा 3 महिनासम्ममा ब्रेक थ्रु हुन्छ, CD भण्डारीले भने। तर नेपालमा विस्फोटक पदार्थ सहज रूपमा नपाइने भएकाले सुरुङ खन्न सहज छैन। विकास केन्द्रले नेपाली सेनासँग सहकार्य गरेर विस्फोटक पदार्थ प्रयोग गर्दै आएको छ। निर्माण कम्पनीको तदारुकता र मजदुर पर्याप्त भएकाले दशैं तिहारमा पनि सुरुङको काम गर्न समस्या नहुने CD भण्डारी बताउँछन्। दर्शकवृन्द, 1126 मिटर लामो सिद्धबाबा सुरुङ मार्ग असारसम्ममा 275 मिटर खनिएको छ। सिद्धबाबामा 3वटा बाइपास सुरुङ रहेका छन्। त्यसमध्ये 151 मिटर लामो बाइपास सुरुङमा 65 मिटर खनिएको, 161 मिटर लामो बाइपास सुरुङमा 64 मिटर र 130 मिटर लामो बाइपास सुरुङमा 62 मिटर खन्ने काम सकिएको CD भण्डारीले बताए। सिद्धबाबा सुरुङ मार्गको लागत 7 अर्ब 34 करोड 21 लाख रुपियाँ छ, जसमध्ये हालसम्ममा 23.80% खर्च भएको बताइएको छ। केन्द्रले चाइना स्टेट इन्जिनियरिङ कन्स्ट्रक्सनसँग 2078 फागुनमा 5 वर्षभित्र सुरुङ निर्माण कार्य सम्पन्न गर्ने सम्झौता गरेको छ। 5 वर्षभित्र निर्माण कम्पनीले सुरुङको डिजाइन सहित निर्माण गर्नुपर्ने सम्झौता छ। सोही अनुसार कम्पनीले तयार पारेको डिजाइन विकास केन्द्रले सडक विभागको सहकार्यमा अध्ययन गरेर स्वीकृत गरेको थियो। डिजाइन स्वीकृत भएपछि चाइना स्टेटले गत वर्षबाट सुरुङ खन्न सुरु गरेको हो। सुरुङ खन्ने काम छिटै सकिए पनि आवश्यक पहुँच मार्गदेखि सुरुङ फिनिसिङको काम गर्न बाँकी हुनेछ, अर्थात् सम्झौता अवधिसम्ममा गर्नुपर्ने काम बाँकी हुनेछन्। साथै सवारी साधन सञ्चालन गर्न मिल्ने समय अहिले भन्न नसकिने विकास केन्द्रले जनाएको छ। सिद्धबाबा सुरुङ मार्ग इन्जिनियरिङ प्रक्युरमेन्ट कन्स्ट्रक्सन EPC मोडलमा निर्माण हुँदैछ। राजमार्गको दोभानदेखि सिद्धबाबासम्म झण्डै 4 किलोमिटर सडक उच्च जोखिममा रहेको छ, जसले गर्दा यात्रुलाई जहिलेसुकै खतरापूर्ण छ। यही क्षेत्रमा वर्षायाममा पहिरो झरिरहने समस्या रहन्छ। भिर र अग्लो चट्टानी क्षेत्र भएकाले हिउँदमा समेत सुक्खा पहिरोको जोखिम रहेको सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख बाबुराम सापकोटाले बताए। वर्षेनी सडक मर्मत गर्दा मात्रै देखिने तर तत्काल ठूल्ठूला ढुङ्गा खसेर बिगार्ने समस्या छ। उनले भने, यसको दीर्घकालीन समस्या समाधानका लागि सुरुङ मार्गले सहयोग पुग्नेछ। 6 वर्ष अगाडि नै स्विस कम्पनीले गरेको अध्ययनले सिद्धार्थ राजमार्गको बर्तुङ चिडिया खोला सडक खण्डको सिद्धबाबादेखि दोभान चौकीसम्मको 2700 मिटर सडक क्षेत्र जोखिमपूर्ण रहेको निष्कर्ष निकालेर सोही अनुसार सरकारलाई सुझाव दिएको थियो। स्विस कन्सल्ट्यान्ट ITECO ETOFले यस क्षेत्रको भौगर्भिक अध्ययनपछि DPR तयार गर्न सहयोग गरेको थियो। कन्सल्ट्यान्टको सुझाव अनुसार सरकारले बजेट सुनिश्चित गरेर ठेक्का प्रक्रिया अगाडि बढाएको थियो। अध्ययन प्रतिवेदन अनुसार नै सिद्धबाबा सुरुङ मार्ग निर्माण गर्ने गरी ग्लोबल टेन्डर आह्वान गरिएको थियो। Swiss Agency for Development and Cooperation SDCले गरेको अध्ययन प्रतिवेदन अनुसार नै काम अगाडि बढ्ने सडक डिभिजनले जनाएको छ। स्विस परामर्शदाताले 4 वर्ष अगाडि सिद्धबाबा क्षेत्रमा पहाडभित्र कस्तो चट्टान छ भन्ने अध्ययन गरेको हो। त्यसैका आधारमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर सरकारलाई बुझाएको थियो। सोही अनुसार सरकारले लगाएको ठेक्कामा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग 2078 फागुन 25 गते सम्झौता भएर काम अगाडि बढेको छ। निर्माण कम्पनीले 9 महिनाभित्र डिजाइन रिपोर्ट बुझाउने र बाँकी 4 वर्ष 3 महिनाभित्रमा निर्माण कार्य सक्ने सम्झौतामा उल्लेख भएको सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। निर्माण व्यवसायले साइट क्याम्प तिनौ गाउँपालिका वडा नम्बर 2 दोभानमा राखेको छ। आयोजना कार्यालय भने रूपन्देहीको बुटोलमा रहेको छ।